ल अब यसमा इनर्जी इक्विभ्यालेन्ट टु मास, अब यस्तो भयो, energy equivalent to mass of one electron equals to mass of electron 9.1 into 10 to the power minus 36। अझ यसको यो भिडियोले काम त्यति राम्रो काम गरेको छैन कि आज भिडियोले है। तिमीहरू यतातिर स्लाइडबाट हेर है, फोकस मोड त म गरिदिन्छु, स्लाइडबाट है, स्लाइडबाट हेर, त्यहाँ दुईटा स्क्रिन आउँछ क्या, स्लाइडवाला स्क्रिनबाट हेर। आज अलिकति यो मेरो अर्कोले सपोर्ट नगरे पनि मैले यसबाट जोडेँ है। अब त्यसपछि यहाँबाट के भयो भन्दा, ल आज अलि फिल भएको छैन, अलिकति भिडियोले काम गरिरहेको छैन होइन राम्रोसँग, त्यो अर्कोमा सपोर्ट गरेन मैले यसमा हालेँ। ल सुन न, energy equivalent to mass of one electron, एउटा इलेक्ट्रोनको इक्विभ्यालेन्ट इनर्जी कति भन्यो भने यहाँबाट यसरी जाने क्या, मास अफ इलेक्ट्रोन थाहा छँदैछ, energy equals to MC square, MC square गरिसकेपछि अब यसबाट के आउनु भएर, अब यसबाट त डिल गर्न सक्यौ 9 9 36, यसमा 36 पोइन्ट लगभग लगभग एप्रोक्सिमेट 37 जति गरौँ न, 0.1 पनि छ है, approximate 37 into 10 to the power minus कति आउँछ भाइ पनि यो हेर त। अब 16 यो गर्दाखेरि कति आयो, अब 9 81 पोइन्ट समथिङ है, 81.9 भयो क्या, 81.9 समथिङ गरिदेऊ, 4 भएछ। अनि यसबाट गर्दा आउने 80 एप्रोक्सिमेसन जाएर ठ्याक्कै मिलाउनु नलाग के, एप्रोक्सिमेट 81.9 अथवा एप्रोक्सिमेट 82 नै लेखिदिँदा पनि भयो, किन 81.9 छ नि होइन। Approximate 82 into 10 to the power भाइ बहिनीहरू 10 to the power minus 15, 10 to the power minus 15 यस्तो भइदियो। माइनस 15 यो केमा आउँछ भाइ बहिनीहरू, यो केमा आउँछ? जुलमा, जुलमा आउँछ। अब जुलमा आयो भने अथवा यसलाई यस्तो पनि गर्न सक्यौ, 8.2 into 10 to the power minus के गर्न पाइयो, 8.2 इन्टु, फेरि गयो होइन भिडियो, आज एकदमै सपोर्ट गरेको छैन है। ल 8.2 into 10 to the power minus कति भाइ बहिनीहरू, 8.2 into 10 to the power minus, यो त गर्न सकिहाल्यौ, माइनस 14 जुल गर्न सकिहाल्यौ। अब यसरी बुझ कि यो जुलमा भन्यो भने त ठिकै छ, यही जुलमै राख, तर तिमीहरूलाई यसमा पक्कैमा पछाडिको पर्दा लगाएको, यसमा जुलमा आयो भने यही भइहाल्यो। अनि मेगा इलेक्ट्रोन भोल्टमा, इलेक्ट्रोन भोल्टमा लग्ने भन्यो भने के गर्ने हेर त, इलेक्ट्रोन भोल्टमा के गर्ने भाइ भने इलेक्ट्रोन भोल्टमा, इलेक्ट्रोन भोल्टको केसमा के गर्ने, इलेक्ट्रोन भोल्टमा लग्दा मैले सिकाइसकेको थिएँ नि, यस्तो भयो 1.6 into 10 to the power minus 19, soon minus 19 joule बराबर 1 इलेक्ट्रोन भोल्ट, अनि 13 माइनस 13 इलेक्ट्रोन भोल्ट बराबर के आउँछ अरे, सिकाइसकेका छु माइनस 13 यसमा joule equals to 1 mega electron volt, 1 mega electron volt, 1.6 into 10 to the power minus 13 joule बराबर है। ल आउँछ आउँछ, हिजोको म ट्राई गर्छु। 1.6 into 10 to power minus 13 joule बराबर 1 mega electron volt, 1 mega electron volt है। अब यसबाट कति छ त्यहाँ हेर त, 8.2 into 10 to the power minus 14 joule बराबर कति आउने भयो त मेगा इलेक्ट्रोन भोल्टमा नि त 1 by 1.6 into 10 to the power minus 14 है, के माइनस 13, यसमा माइनस 13 इन्टु के गर 8.2 into 10 to the power minus भाइ बहिनीहरू 14, लगभग एप्रोक्सिमेसनतिर। अब यो त यति आउँछ भन्ने जान्दा पनि हुन्छ है। एउटा इलेक्ट्रोनको energy equivalent to one electron कति, अब यसमा त के आउनु भयो त, अब त गर्न सकिहाल्छौ, कति आउँछ यहीँबाट डिल गर। क्लियर सक्छौ भाइ बहिनीहरू? इनर्जी इक्विभ्यालेन्ट टु है, ल energy equivalent to one electron, एउटा इलेक्ट्रोन नियरली, अब यसरी जाने के, अब तिमीले यो मेमोराइज गर्दै यति जान्दा पनि हुन्छ। Nearly 0.5 mega electron volt, 0.5 mega electron volt है, 0.5 एउटा इलेक्ट्रोनले कति इनर्जी, इलेक्ट्रोन वान इलेक्ट्रोनको मास इक्विभ्यालेन्ट इनर्जी कति, एउटा इलेक्ट्रोनको इक्विभ्यालेन्ट इनर्जी कति, mass equivalent to one electron equals to 0.5 mega electron volt. Clear छ? कसैलाई केही सिकाउनु पर्ने यसमा छ? छैन है। अब यसबाट त यो गर्न सकिहाल्यौ। अब यसमा लागौँ न हामी न्युक्लियर हो, न्युक्लियर फ्युजन सुरु गरेको थिएँ होइन मैले। न्युक्लियर फ्युजनमा ल नयाँहरूले पनि भोलिदेखिको चाहिँ नछोड है, हामी सेमी कन्डक्टरबाट स्टार्ट गर्छौँ, त्यसपछि अगाडिको छुटेकोलाई म रिभाइज गरिहाल्छु। अनि यस्तो हुन्छ नि, किन कन्भर्ट गर्ने भन्दा, किन कन्भर्ट गर्ने त्यहाँ अप्सनमै तिमीहरूलाई मेगा इलेक्ट्रोन भोल्टमा दिएको छ भने किन कन्भर्ट गर्ने, अप्सनमै मेगा इलेक्ट्रोन भोल्टमा दिन्छ त अनि किन कन्भर्ट गर्ने भन्ने कुरा आयो त। ल यस्तो भइदियो। न्युक्लियर फ्युजन रियाक्सन मैले अलिअलि फिसन रियाक्सनको थोरै कुरा गरिसकेका थिएँ होइन। एकचोटि फेरि सुन त, यहाँ के के बुझ्नु पर्यो भन्दा मैले तिमीहरूलाई के सिकाएँ भन्दा सबैको के हुन्छ टेन्डेन्सी, भाइ बहिनी टेन्डेन्सी के हुन्छ अरे, हेभियरहरू फ्युज भएर लाइटरमा आउन खोज्ने, हेभियरहरू फ्युज, यसमा हेभियरहरू फिसन भएर लाइटरमा आउन के अरे मोडरेटमा आउन खोज्ने, यस्तो भनेको थिएँ नि मैले। हेभियरहरू के हुन्छ, हेभियर न्युक्लियरहरू, हेभियर न्युक्लियस फिसन भएर लाइटर न्युक्लियाईहरू के भएर फ्युजन भएर, किन मोडरेट टाइपकोमा आउँछन् भनेको थिएँ नि होइन, मोडरेट टाइपकोमा आउने। त्यसैले गर्दाखेरि यसमा त हाम्रो डिटेल कुरा आइसकेको छ। न्युक्लियर फिसनमा अब के हुन्छ भन्दा भाइ न्युक्लियर फिसनमा हेभियर के हुन्छ, यसमा heavier nuclei into heavier nucleus के हुने भयो, हेभियर न्युक्लियस के हुन्छ भाइ बहिनीहरू, into two or more lighter nuclei, two or more lighter along with the release of energy भन्ने कुरामा हामी धेरै डिस्कस गरिराख्नु परेन, सक्छौँ नि यसमा, थाहा भइसकेको छ नि यो कुराहरू त हामी डिस्कस गरिसकेका छौँ। अब त्यसो हो भने भाइ बहिनीहरू यहाँ के हुने भयो भन्दा यस्तो भइदियो, युरानियम, यो जान है, कुनै एउटा युरानियमलाई 92 युरानियम 235, भाइ बहिनी किन 235 रे, 238 र दुईटा हुन् नि, युरानियमका त दुईटा छन् हाम्रो, युरानियममा एउटा यो सम्झिरहेको छौँ नि, युरानियम 239 जुन छ नि 38, युरानियम 238 के हुन्छ भन्दा कम्प्यारेटिभली अलि बढी स्टेबल छ। यो भनेको 1 मेगा इलेक्ट्रोन भोल्ट लेभलको न्युट्रनले बम्बार्ड गर्यो भने बल्ल यसमा आउँछ है, याद छ नि मैले हिजो डिटेल भनिसकेको छु। तर अब युरानियम यो चाहिँ अनस्टेबल हुनाले यसलाई कतिले 1 इलेक्ट्रोन, युरानियम 92 युरानियम 235लाई यसलाई चाहिँ 1 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको 1 इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी लेभलको इलेक्ट्रोनले बम्बार्ड गरे हुने भयो स्लो न्युट्रनले। जब बम्बार्ड गर्यो, स्लो न्युट्रनले बम्बार्ड गरिसकेपछि भाइ बहिनी 0 1 1 यसले बम्बार्ड गरिसकेपछि यसबाट के भइदिन्छ भन्दा एउटा यसबाट के बनिदिन्छ unstable excited uranium nucleus बनिदिन्छ। यो चाहिँ एक्साइटेड है, न्युट्रन गएर बम्बार्ड गरेपछिको एक्साइटेड। यसबाट अब के आउँछ अरे भाइ बहिनीहरू, यसबाट अब्टेन के के हुन्छ ल यो भन त। यसबाट अब्टेन हुन्छ बेरियम अनि plus krypton, barium plus krypton बन्छ भन्ने थाहा छ नि तिमीहरूलाई। बेरियम प्लस क्रिप्टोन भनेपछि बेरियम कति भाइ बहिनी, बेरियम कति 50 यस्तो छ नि यहाँ त, barium 56 barium 56 barium 141 अनि क्रिप्टोन कति अरे भाइ बहिनी, क्रिप्टोन 36 क्रिप्टोन 92। सँगसँगै के पनि आउँछ अरे भाइ बहिनीहरू प्लस, सँगसँगै हिजो सिकाएको नि मैले डिटेलमा, सँगसँगै यसबाट के पनि अब्टेन हुन्छ, यो त मैले अघिल्लो क्लासकै भनिरहेको छु क्या, त्यही भएर अलि फास्ट भनिरहेको छु। हेर अल्फा भनेको छ फेरि एउटाले, मूर्ख अल्फा हो त। तिनवटा न्युट्रन सेकेन्डरी न्युट्रन प्रड्युस हुन्छन्, तिनवटा secondary neutron plus energy release हुन्छ। अब यसबाट तिनवटा सेकेन्डरी न्युट्रनहरू याद गर्नु पर्यो, जान्नु पर्यो भाइ बहिनीहरू, युरेनियम र बेरियम र क्रिप्टोनमा जान्छ नि, जान्नु पर्यो नि हो त।
अब यसबाट युरेनियम के भयो? युरेनियम के हुन्छ त? युरेनियमलाई स्लो न्युट्रनले बम्बार्ड गरेपछि यो केमा कन्भर्ट भयो? डिना भन, दिना भन के थियो? तिम्रो साउन्ड आएन, ह्यान्ड रेज गरेछौ, बोलेनौ त फेरि, टाइम वेस्ट नगर न। खोइ त, ए अनम्युट गराइरहेको छु त मैले तिमीलाई, किन ह्यान्ड रेज गर्यौ त? ल अब सुन है त, यति भइसकेपछि अब यो त बुझ्यौ नि, सो यो न्युट्रनमा इनर्जी। अनि तिमीलाई अब यहाँ यस्तो हुने भयो, मोस्ट अफ the सुन, यो न्युक्लियर रियाक्सनको मोस्ट अफ the energy केमा कन्भर्ट हुन्छ एउटा यो जान्नु पर्यो है। Most of the energy of nuclear reaction is converted into यस्तो हुन्छ, यिनीहरू त अब यहाँ मुभ गर्छन्। Most of the energy of, सुन है मेरो साउन्ड कम छ भन्छ, साउन्ड कम छ र most of the energy of the nuclear reaction है, most of the energy of nuclear reaction, nuclear रियाक्सनको most of the energy केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जीमा है। यो चाहिँ राख, most of the energy is released, most of the energy is converted into kinetic energy. Most of the energy is converted into kinetic energy. एउटा जान्नु पर्यो। अनि काइनेटिक इनर्जी निकाल्ने फर्मुला हिजोको क्लासमा मैले सब सिकाइसकेको छु तिमीहरूलाई। काइनेटिक इनर्जीको केसमा मैले के बनाएको छु? Kinetic energy of first equals to अर्कोको mass upon total mass into total energy.
Sir.
हजुर भन,
सर, यो युरेनियमको जस्तै हामीले युरेनियमको 235 92को त्यो 1 मेगा इलेक्ट्रोन भोल्ट भनेर घोक्ने नि हो कि?
अलि जोडले बोल त बाबु।
सर, यो युरेनियमको जुन 238 र 92 भनेको 1 मेगा इलेक्ट्रोन भोल्ट आउँछ नि सर, त्यो घोक्ने नि हो कि त्यो कुनै कन्सेप्ट छ त्यस्तो खालको?
कन्सेप्ट त छ नि, यो स्टेबल छ, यो स्टेबल हुनाले हिजो भनेको थिएँ मैले, यो स्टेबल किन इभन जेड इभन एहरू उनीहरू स्टेबल छन् भनेपछि यसलाई किन, यसलाई डिके गराउनु, यसलाई जुन न्युक्लियर रियाक्सनमा लग्न अलिकति कम्पेरिटिभली हाई इनर्जेटिक इलेक्ट्रोन चाहियो, न्युट्रोन चाहियो।
यस सर।
तर यो त अनस्टेबल हुँदा 1 इलेक्ट्रोन भोल्ट लेभलको इनर्जी भएको न्युट्रोनले पनि बम्बार्ड गराउन सक्यो भने हो नि,
हजुर, ओके सर।
हैन? अरू भन,
सर, त्यसको के भन्नुभयो, काइनेटिक एनर्जीको के हुन्छ फर्मुला रे?
यसमा न्युक्लियर रियाक्सनको मोस्ट अफ the energy केमा कन्भर्ट हुन्छ भन्यो भने इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ कि यिनीहरूको है। यिनीहरू त मुभ हुन्छन्, कोलाइड हुन्छन्, फिसन हुन्छन्, टुक्रिन्छन्, रियाक्सनमा जान्छन्, त्यो त फर्दर यसरी यसलाई केमा जान्छ भन्यो भने most of the energy of nuclear reaction is converted into भन्यो भने केमा भन्दैन? Kinetic energy.
Kinetic.
अनि यहाँनिर एउटा के बुझ भन्दा एउटा न्युट्रनले युरेनियमलाई कोलाइड गर्यो, एउटा न्युट्रनले कोलाइड गरेपछि त्यसमा कतिवटा प्रोडक्ट न्युट्रन निस्केर त कतिवटा प्रोडक्ट न्युट्रन आयो? तिनवटा प्रोडक्ट।
सर, यसमा क्वेसन सोद्धा कसरी सोध्छ र?
कुनको बाबु?
यो जुन रियाक्सन लेख्नुभयो नि।
ए रियाक्सनमा यस्तो युरेनियम के केमा कन्भर्ट हुन्छन्, बेरियम क्रिप्टन भनिदिनु पर्यो, त्यही टाइपमा दिने भयो। अनि इनर्जी कति आउँछ पर फिसन, एउटा युरेनियम एटम फिसन भएर कति इनर्जी दिन्छ, यही कुरा सोध्ने त हो नि यहाँनिर है, त्यसमा म आउने बाँकी छु।
हस् सर, हस्।
ल अब यसमा आयौँ हामी, यस्तो भयो
सर, अनि युरेनियम 236 फेरि बेरियममा कन्भर्ट भयो।
236 कन्भर्ट भयो, 36 नभन न, यसलाई 36 अर्थमा नजाउ त। 235 जब न्युट्रनसँग यहाँ न्युट्रनले बम्बार्ड गर्यो त एक्साइटेड भयो के, यसको पनि भएर टोटल मास नम्बर 236 यसको पनि एड हुँदा लिएको थियो, त्यो स्टेबल भयो भन्न खोजेको होइन कि त्यो एक्साइटेड भयो, न्युट्रन टाँसिएपछि त्यसको यति भयो भनेको कुरो बुझौ।
एक्साइटेड भएपछि 236 भयो होइन सर?
एक्साइट त्यसको मास त यो न्युट्रनको मास यसको मास यहाँ कोलाइड हुँदा यो एक्साइटेड यो युरेनियम भयो भनेको। यो स्टेप त नलेखे पनि केही छैन कि, यसलाई एक्साइट गरायो भनेको, यसले बम्बार्ड गरेर डङ्का पिट्यो, न्युक्लियर रियाक्सन यसमा कन्भर्ट गरायो भनेको है।
Okay sir.
ल, स्टार किन गर्नुभएको? स्टार भनेको एक्साइटेड भयो भन्न खोजेको, एक्साइटेड वाला भयो भनेको यो थियो, यसले बम्बार्ड गरेपछि एक्साइटेड स्टेटमा गयो भनेको क्या है। एक्साइटेड भयो त अनि न्युक्लियर रियाक्सन भयो भनेको त स्टार गरेको मतलब। ल अब भन के रे,
रात 9 बजे से 11 बजे तक। देख ना लेने के लिए।
फेरि हेर नि यो। ल अब यसमा हेर है त यो, अनि सुन त यसमा भन्छु क्या। अनि यहाँ देख्यौ नि तिमीहरूले, एउटा न्युट्रनले युरेनियमलाई बम्बार्ड गर्यो, एउटा न्युट्रनले बम्बार्ड गरेपछि एउटा न्युट्रनले कतिवटा सेकेन्डरी न्युट्रन प्रड्युस गर्यो? एउटा न्युट्रनले यो युरेनियम एटमलाई बम्बार्ड गरेपछि कतिवटा सेकेन्डरी न्युट्रनहरू निकाल्यो भाइ बहिनीहरू? तिनटा सेकेन्डरी न्युट्रनहरू निकाल्यो। तिनटा सेकेन्डरी न्युट्रनहरू निकालेको याद देख्यौ नि तिमीहरूले। फेरि यो तिनटाले फेरि अरू तिनटा युरेनियम एटमलाई बम्बार्ड गर्छ। तिनटाले अरू तिनटालाई बम्बार्ड गरिसकेपछि भाइ बहिनीहरू यहाँबाट फेरि अरू कतिवटा न्युट्रन निस्के? यसले अर्को युरेनियम, यसबाट हेर त कतिवटा न्युट्रन निस्केको देख्यौ? एउटाले जस्तै एउटा न्युट्रनले एउटा युरेनियमलाई बम्बार्ड गर्यो, तिनटा सेकेन्डरी न्युट्रनहरू निस्क्यो। तिनटाले फेरि अरू तिनटा युरेनियमलाई एटमलाई बम्बार्ड गर्ने भयो, त्यहाँ त युरेनियम एटम त स्याम्पलै छ नि है। त्यसबाट फेरि फर्दर के आएर त फर्दर अरू तिनटा न्युट्रनहरू निस्कियो, एउटाले तिनटा, एउटाले तिनटा, तिनटाले कतिवटा? नौवटा, नौवटाले फेरि कति भयो भने 27, 27ले 81। यो फर्ममा जियोमेट्रिक प्रोग्रेसन हुँदै जाने भयो क्या, जियोमेट्रिक प्रोग्रेसन हुँदै जाने भयो भाइ बहिनी। जियोमेट्रिक प्रोग्रेसन कति बेलासम्म यो जियोमेट्रिक प्रोग्रेसन हुँदै जाने भयो भाइ बहिनीहरू? कहिलेसम्म यो जियोमेट्रिक प्रोग्रेसन हुँदै जाने भयो? Till the whole sample of uranium ends. त्यहाँ भएको जस्तै त्यहाँ भएको युरेनियम स्याम्पल नसकिएसम्म यो रियाक्सन त भिगरस हुँदै जाने भयो के। एउटाले तिनटा, तिनटाले अरू नौवटा, नौवटाले 27, 27, यसरी हुँदा त प्रत्येक न्युट्रनले फेरि अरू बम्बार्ड गर्दै गयो नि, गर्दै गर्दा this reaction occurs till, this reaction occurs, यो रियाक्सन कहिलेसम्म चल्ने भयो? This reaction occurs till whole the uranium sample, till whole the uranium sample, uranium sample, त्यहाँ युज भएको uranium sample, till whole the uranium sample ends. त्यो युरेनियम स्याम्पल इन्ड नहुने बेलासम्म यो रियाक्सन भिगरस हुँदै जाने भयो। कुरा बुझिरहेको छौ नि भाइ? लेख म्यासेज, कुरा क्लियर छौ? फेरि कुनै रिपिट गरिदिनु पोइन्ट छ? छैन। Till the whole uranium sample ends है, त्यो युरेनियम स्याम्पल इन्ड नभएसम्म यो रियाक्सन चल्दै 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 जाने भयो। यसैलाई नै हामी के भन्यौँ त? It is called nuclear chain reaction. यसलाई के भन्छौँ? Nuclear chain reaction. Uncontrol, सुन है, अनकन्ट्रोल न्युक्लियर चेन रियाक्सन भाइ बहिनीहरू। अनकन्ट्रोल न्युक्लियर चेन रियाक्सन भनेको पहिला यो जान है, के रहेछ त अनकन्ट्रोल? क्वेसन अहिले डिस्कस गरौँला, पहिला थ्योरी राम्रोसँग पढ त। अनकन्ट्रोल न्युक्लियर चेन रियाक्सन भनेको एउटाले तिनटा, तिनटाले अब यो चल्दै जाने भयो, यो त भिगरस फर्ममा यो हुँदै जाने भयो, कहिलेसम्म? Till whole the sample ends. हो, यसमा यसरी यसलाई हामी के भन्छौँ?
सर सर यो युरेनियमको के भन्छ इनर्जी मल्टिप्लाई चाहिँ 3 बाई 3को फर्ममा जाने, जस्तो 3 6 9 12 होसरी होसरी गरेर जिरो लेभलमा आउने कि कसरी?
ल अब भन, अब तिम्रो त्यो डिभाइसको हो कि मेरो डिभाइस खराब हो? तिम्रो एकदमै डिस्टर्ब साउन्ड आइरहेको छ नि, मैले अलि जोडले बोल त।
सर सर अहिले बुझिरहेको छ? यो जस्तै युरेनियमको इनर्जी चाहिँ पुरै जिरो लेभलमा चाहिँ कतिखेर आउँछ होला? जस्तै 3 6 9
जिरो लेभलमा त अब आउला नि, सकियो। हिरोसीमा नागासाकी त्यो सिटी ध्वस्त पारेसम्म सकियो होला नि त बल्ल।
त्यसो इन्फिनिटीसम्म हुन्छ सर यसको इनर्जी चाहिँ कहिले नसकिने टाइपको?
त्यो त त्यस्तो भन्ने कहाँ हुन्छ र, एउटा त्यहाँ भएको स्याम्पल सकिने हो नि, जहिले जिन्दगीभर नसकिने भन्ने कहाँ हो र? त्यहाँ कति स्याम्पल युज गरेको थियो त्यो स्याम्पल हुँदासम्म चलिराख्ने भयो क्या रियाक्सन है।
ए ओके
ल ल अब यसमा हेर, अनि
ओके सर।
सर यो युरेनियम युरेनियम 235 युज गर्ने कारण चाहिँ यो अनस्टेबल भएर हो।
यसमा हजुर, 35 युज गर्ने भनेको थिएँ नि मैले, हो। 35 के हुन्छ, 38 र 35 दुईटा युरेनियमका आइसोटप छन्। 38 कम्पेरिटिभली अलि स्टेबल छ, त्यसलाई अलि इनर्जेटिक न्युट्रोन गएर कोलाइड गर्नु पर्यो, रियाक्सनको लागि अलिकति कम्प्लिकेसन आउने भयो। तर 35 के छ, अनस्टेबल छ, 1 इलेक्ट्रोन भोल्ट इनर्जी लेभलको न्युट्रोनले पनि बम्बार्ड गराउन सक्ने भयो भनेको थिएँ नि मैले है। ल ल अब सुन, अगाडिको हेरेनौ त्यही भएर ल ठिक छ, केही छैन सोधा।
Yes sir.
अब यहाँ न्यू अनकन्ट्रोल भयो, अनकन्ट्रोलले त अब भिगरस ल्याउने भयो क्या भाइ बहिनीहरू, अनकन्ट्रोलले यसलाई भिगरस बनाउने भयो। अब अनकन्ट्रोललाई हामी के गर्नु पर्यो भन्दा कन्ट्रोल बनाउनु पर्यो। यहाँनिर एउटा पोइन्ट है, अनकन्ट्रोललाई हामी कन्ट्रोल चेन रियाक्सनमा लग्नु पर्यो। कन्ट्रोल चेन रियाक्सन, त्यही कन्ट्रोल चेन रियाक्सनमा लग्ने जुन प्रोसेस छ यसलाई भन्छौँ हामी न्युक्लियर रियाक्टर। न्युक्लियर, यसलाई हामी के भन्यौँ, न्युक्लियर रियाक्टर। अनकन्ट्रोललाई कन्ट्रोलमा लग्ने phenomena it is called nuclear reactor. यो पोइन्ट सम्झे है, ठाउँ ठाउँमा भन्छ नि, जस्तै जापानमा आणविक भट्टी छ, उत्तर कोरियामा छ, यता छ, यो छ भन्छ नि, यो सबै कन्ट्रोल हो क्या, कन्ट्रोल। त्यही एउटा सिटी कहिलेकाहीँ त्यो लिकेज भयो भने बजारमा एउटा ठुलो समस्या आयो लायो भन्छ नि, त्यो भनेको कन्ट्रोल हो। Control chain reaction, control chain reaction is called nuclear reactor. एकचोटि यो टर्म सम्झिराख त, सबले बुझ त यो टर्म के रहेछ त। कन्ट्रोल चेन रियाक्सन भनेको यति बुझ, क्लियर भयो है पोइन्ट। पहिला अनकन्ट्रोल, यो त भिगरस फर्ममा जाने भयो नि त, यसरी छोडिदियो भने। तर अब त्यहाँ different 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 mechanism use गरेर, डिफ्रेन्ट मेकानिजम युज गरेर के गरिदिने, नोट गर, डिफ्रेन्ट मेकानिजम। अब के के युज गर्ने भन्ने त त्यो मैले सिकाउनु बाँकी छ। अनकन्ट्रोललाई के बनाउने, कन्ट्रोल, कन्ट्रोल वेमा लग्नेलाई नै हामी के भन्यौँ भाइ बहिनीहरू, अनकन्ट्रोललाई कन्ट्रोल बनाउनेलाई नै हामी के भन्यौँ, कन्ट्रोल, यसमा न्युक्लियर रियाक्टर। क्लियर? अगाडि बढौँ भन, त्यहाँ मेसेज गर, अगाडि बढौँ होइन, यस। ल अब त्यसमा यहाँबाट के भयो भन्दा भाइ बहिनीहरू अनकन्ट्रोललाई कन्ट्रोल। अब यसको लागि सुन, कन्ट्रोल चेन रियाक्सन बनाउनु छ नि हामीलाई, कन्ट्रोल खै त मेसेज लेख त, क्लियर छौ? अब कन्ट्रोललाई कसरी यसमा कन्ट्रोल चेन रियाक्सन मतलब न्युक्लियर रियाक्टर के के युज हुन्छ? पहिला कन्ट्रोल न्युक्लियर रियाक्टरमा भाइ बहिनी फ्युल जान है, फ्युलको फर्ममा के के युज हुन्छ भन्यो भने फ्युलको फर्ममा भाइ बहिनीहरू फ्युलको लागि के के युज हुन्छ? फ्युलको युरेनियम 235 र युरेनियम 235 र युरेनियम 238, यसमा पनि जनरली 235 नै बढी युज हुन्छ भन्ने कुरा त आइसक्यो। कन्ट्रोल यसमा के युज हुन्छ? युरेनियम 235, अझ 35 यसमा। त्यसपछि अर्को प्लुटोनियम, सुन, प्लुटोनियम पनि कुन कुन युज हुन्छ प्लुटोनियममा? युरेनियम फ्युलको फर्ममा है, फ्युलको लागि 238 त स्टेबल छ धेरै, यसलाई भन्दा पनि 235 र यसको 236 आइसोटप बढी युज हुन्छ। प्लुटोनियम 239 अनि प्लुटोनियम 240 एन्ड प्लुटोनियम 241। यसमा पनि एकदम इम्पोर्टेन्ट पोइन्ट एकचोटि सोधेको छ 2 वर्ष पहिला, 2 वर्षमा अगाडि के सोधेको थियो भन्दा 238 त्यति धेरै युज हुँदैन, अलिक बढी स्टेबल छ। अनि सुन न, यो कुन बेस्ट फ्युल कुन हो? ल सोच त, यो जान्नुपर्ने पोइन्ट है, सोधिन सक्ने पोइन्ट। बेस्ट फ्युल कुन हो यिनीहरूमा? बेस्ट फ्युल कुन हो भन्यो भने प्लुटोनियम 239 बेस्ट फ्युल भन्यो भने यो है भाइ बहिनीहरू, best, it is best fuel. Best fuel कुन? प्लुटोनियम 239, सम्झिने यो पोइन्ट, बेस्ट फ्युल यो भयो। त्यसपछि अर्को यहाँनिर युज हुने पोइन्ट छ फ्युल पछि मोडरेटर। भाइ बहिनीहरू मोडरेटर युज हुन्छ अर्को, टक्क टर्म सम्झिने, अब धेरै यहाँ गफ लेख्न जानिराख्नु पर्दैन। मोडरेटरको काम के हो भाइ बहिनीहरू पहिला भन त। अनकन्ट्रोल चेन रियाक्सनमा वर्स्ट भन्ने त हुँदैन त्यस्तो, किन भन्दा यो प्लुटोनियमलाई एकदमै स्लो इनर्जेटिकले पनि गर्न सकिन्छ, इजिली यो फिसन अलि बढी नै भिग्रस हुन सक्छ, त्यो भएर ल्याबमा बढी यही युज हुन्छ है। सुन, अब यो मोडरेटरको काम के हो भन त?
यसमा मोडरेटरको काम के हुन्छ भन्दा ल है, अब मोडरेटरको काम के हुन्छ भन्दा जस्तै इनर इलेक्ट्रोन त्यहाँ न्युट्रोनहरू निस्कने, सेकेन्डरी न्युट्रोनहरू निस्किन्छन् नि, ती सेकेन्डरी न्युट्रोनहरू एकदम भिगरस फास्ट हुन्छ, उनीहरूको हाई काइनेटिक। किन मैले भने नि most of the energy converted into kinetic energy भने काइनेटिक इनर्जी, त्यो काइनेटिक इनर्जी अब यसमा काइनेटिक इनर्जीमा जान्यो भने त्यसले के गर्ने त slow down the energetic neutron, secondary neutron, energetic न्युट्रोनहरूलाई slow down गर्छ, कुललाई एकदम स्लो डाउन गर्छ है। बेस्ट फ्युल भनेको त प्लानेट राइट हुने फ्युल होइन र, ए बाबु त्यस्तो हावा कुरा नगर न ल। अब यसमा slow down the energetic neutron के के युज हुन्छ एक्जाम्पल यसमा युज हुने भन त ल, के के युज हुन्छ एकदमै सम्झिनु पर्छ, सोधिदिन्छ यो पोइन्टहरू। मोडरेटरको काम के हो भनिदिन्छ, पहिला यही टर्ममा सोधिदिन्छ, अनि मोडरेटरमा के के युज हुन्छ भनिदिन्छ, के के युज हुन्छ त? ओहो होइन नि बाबु, मोडरेटरमा त मोडरेटरको ठाउँमा कन्ट्रोल रडहरू भनिदिएर हावाहरू, मोडरेटरको ठाउँमा कन्ट्रोल रड लेखिदिएको छौ यार तिमीहरू, त्यस्तो नगर। मोडरेटरमा heavy water, heavy water, heavy water D2O and graphite, heavy water र ग्राफाइट, यी दुईटामा पनि अझ बेस्ट कुन, दुईटामा पनि बेस्ट कुन? मोडरेटर हो। मोडरेटर भनेको त्यसलाई स्लो डाउन गर्ने क्या मोस्ट, यसमा पनि बेस्ट कुन हो भन्यो भने हेभी वाटर बेस्ट हो। हेभी वाटर यी दुईटामा बेस्ट बढी हेभी वाटर D2O। त्यसपछि अर्को के छ अरे भाइ बहिनीहरू, अर्को भन त, कन्ट्रोल बनाउन, अनकन्ट्रोललाई कन्ट्रोल बनाउन अरू के चाहियो भन्दा कन्ट्रोल रड। यस, कन्ट्रोल रडको काम के हो सम्झिरहेको छौ? कन्ट्रोल रडको काम भन, कन्ट्रोल रडको काम, control rod, control rods, control रडको काम के हुन्छ भन्दा यसले कन्ट्रोल रडले गर्ने भनेको कन्ट्रोल रडले absorb the excess neutron. Yes, absorb the धेरै भिगरस निस्किने न्युट्रोनहरू, त्यसले गर्दा त अनकन्ट्रोल बनाइदिन्छ। त्यो अनकन्ट्रोललाई कन्ट्रोल वेमा ल्याउनको लागि त्यसले एब्जर्ब गरिदिने भयो, के लिइदिने भयो। यस, जान्नुपर्छ है। एब्जर्ब्स the control रडको काम, absorbs the excess neutron, absorbs the excess न्युट्रोनहरूलाई absorb गर्ने काम गर्छ। Absorbs the excess neutron, absorbs the excess neutron, excess न्युट्रोनहरूलाई absorb गरिदिने भयो। एब्जर्ब गरिदिएपछि के हुने भयो त? कन्ट्रोल भयो कि अनकन्ट्रोल भयो? भाइ बहिनी, रियाक्सन कन्ट्रोल हुन्छ कि अनकन्ट्रोल? यो त सोधिरहेको हुन्छ, यो पनि सोध्छ अझ बढी यसमा पनि। यही कन्ट्रोल रडको काम के हो र के युज हुन्छ भन्ने अलि बढी इम्पोर्टेन्ट पोइन्ट पनि छ है यो। एब्जर्ब्स the excess neutron, सम्झिनु एकदमै माइन्डमा सेट गरिहाल त। कन्ट्रोल रडको काम के हो रे? Use to absorb the excess of neutron, excess neutron, backslide. ल अब यसमा के युज हुन्छ? ल ब्याकस्लाइड छिटो गर, ढिलो नगर, ब्याकस्लाइड भन्छौ भुलाउँछौ। ल भयो। ल अब त्यसपछि सुन, एब्जर्ब इक्जाम्पल के के युज हुन्छ नि यसमा भन त। Example boron and cadmium rod है भाइ बहिनीहरू, बोरोन एन्ड क्याडमियम र टक्क टक्क टिपिकल पोइन्टर माइन्डमा सेट गरिहाल्ने क्या, बोरोन एन्ड क्याडमियम रड। अर्को छ कुलेन्ट भाइ बहिनीहरू, कुलेन्ट। अब टु मच हिट प्रड्युस हुने भएर, अब यो त न्युक्लियर रियाक्सनमा त too much high heat produce हुन्छ नि, त्यो हाई हिट प्रड्युस हुनेलाई रोक्न नदिनको लागि के गर्ने भन्दा ल भन त के गर्ने, त्यसलाई कम यसमा रोक्नको लागि के गर्ने? ल क्लियर भयो त। यसमा के युज गर्ने भाइ बहिनीहरू? त तातो हुन नदिन, चिसो गर्ने, कुलेन्ट नामले नै क्लियर भयो। Cool the system, cool the system. अब यो त नलेख्दा पनि बुझिहाल्थ्यौ। कुल the system, यसमा युज के हुन्छ? युज कुल the सिस्टमको लागि के युज हुन्छ भने पनि ordinary water, ordinary water, ordinary water, generally ordinary वाटर युज हुन्छ। कुरो बुझौ, अर्डिनरी वाटर युज हुन्छ, चिसो गराउने सिधै छ नि होइन। अर्को न्युक्लियर रिफ्लेक्टर भाइ बहिनीहरू, न्युक्लियर रिफ्लेक्टर, रिफ्लेक्टरको काम के भन त भाइ बहिनी? रिफ्लेक्टरको काम, न्युक्लियर रिफ्लेक्टरको काम के हुन्छ? रिफ्लेक्टरको काम जस्तै अब बजारमा मान त्यो न्युक्लियर रियाक्टरमा सुन न, न्युक्लियर रियाक्टरमा चारैतिरबाट त्यसलाई रोक्ने खालको एउटा त्यो सिस्टम बनाइएन भने के होला? ती त के हुन्छ, लिकेज भएर जाने भए, लिकेज भएर जाने भए, लिकेज भएर जाँदाखेरि बजारमा ती त रेडिएसनहरू गयो भने त त्यसले त खतमै बनायो नि त होइन। हो, त्यसले गर्दा अब यसमा अर्डिनरी वाटर D2 होइन, अर्डिनरी वाटर भनेको H2 हो बाबु, पानी चिसो बनाउने पानी नै किन हाई स्पेसिफिक क्यापासिटी छ नि त, अनि हेभी वाटर हो D2 हो त। न्युक्लियर रियाक्टर के छ? Prevents the leakage, prevents the leakage of, prevents the leakage. यसले के गर्छ? लिकेजलाई प्रिभेन्ट गर्छ। कुरो बुझौ, यति बम यति जान्नु पर्यो है। अब एटम बम त अनकन्ट्रोल भयो, एटम बम भनेको त अनकन्ट्रोल बुझ, कन्ट्रोल होइन एटम बममा। प्रेरणा भन छिटो भनिहाल,
सर त्यो कन्ट्रोल रडको चाहिँ त्यो बेस्ट त्यो के भन्नुभयो, त्यसको चाहिँ के हुन्छ?
कस्तो रे?
अरू अरूको भन्नुभयो नि त बेस्ट त्यो, अनि त्यस
अनि कन्ट्रोल रडको त एक्सेस एब्जर्ब गरिदिने क्या नानु, एब्जर्ब गरिदिने। जस्तै धेरै एक्सेस न्युट्रोनहरू निस्के, एक्सेस न्युट्रोन निस्केपछि अरू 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 फ्युललाई बम्बार्ड गर्दा धेरै हुन थाल्ने भए, धेरै धेरै हुन नदिनको लागि के गर्ने त अलिकति कन्ट्रोल वेमा ल्याउने, एब्जर्ब गरिदिने, खाइदिने तिनीहरूलाई। अब खाइदिइसकेपछि त्यही एब्जर्ब गरिदिएपछि त धेरै भिगरस हुन पाएन नि त, कन्ट्रोल भइदियो भन्न खोजेको है।
हजुर। अनि सर एक्सेस न्युट्रोन भनेको चाहिँ कस्तो कस्तो न्युट्रोन हो?
एक्सेस त त्यो एउटा जस्तै त्यही युरानियमकै केसमा हेऱ्यौ नि, एउटा न्युट्रनले तिनवटा न्युट्रन निकाले, तिनवटाले अरू तिनवटा, अरू 9वटा, 81, यसरी 27, 81 हुँदै जाँदा त्यहाँ त न्युट्रन त कति निस्केर त
धेरै।
हो, तिनैलाई अलिक कम गर्ने क्या। अब त्यो कन्ट्रोल बनायो भने त एउटा अर्को अर्को हुँदै जाने भए त्यसलाई कम गर्ने। ल
सर गाडीमा युज हुने कुल्यान्ट र यो सेम हो र?
कस्तो रे?
त्यो गाडीहरूमा कुल्यान्ट युज हुन्छ नि, त्यो र यो सेम हो त?
अनि कुल्यान्ट गाडी सिस्टम त उयो बाबु, त्यहाँ सानो स्केल भयो, यो ठुलो स्केल भयो है, कुरो बुझौ।
ए, कुरो एउटै भनेपछि।
अनि कुल्यान्ट त कुल्यान्ट त भनेको वाटरको स्पेसिफिक क्यापासिटी हाई हुनाले अरूभन्दा कम्पेरिटिभली कुल्यान्टको लागि यही युज हुने हो, वाटर नै बढी।
अनि अर्डिनेरी वाटर युज हुन्छ भन्नुभएको छ, अनि यो गाडीको कुल्यान्ट कस्तो ग्रिन टाइपको अर्कै हुन्छ नि त?
अनि यस्तो हो क्या बाबु, त्यो भनेको न्युक्लियर रियाक्टर हाई स्केलमा हुने कुरा भयो। अब गाडीमा सामान्य सर्टेन स्केलमा भयो, त्यहाँ त हुने त वाटर त्यही वाटर त हो नि।
हजुर।
कुल्यान्ट भनेको त चिसाउने त डिभाइसलाई धेरै तातो हुन नदिने, मेन काम त उही त भएन, एजो भएन।
ए हजुर, काम त उयो हो, मेटेरियल चाहिँ कस्तो भनेर।
कस्तो रे?
होइन, ठिक छ सर, बुझेँ।
ल
सर, यो क्याडमियम र बोरोन रडले चाहिँ कम्प्लिटली कन्ट्रोल गर्न सकिन्छ कि नै सर?
हजुर,
त्यो लिमिटमा कन्ट्रोल गर्न सकिन्छ कन्ट्रोल यो रियाक्सनहरू चाहिँ क्या
के गर्ने? कन्ट्रोल त कन्ट्रोलै गरायो नि।
सर, कम्प्लिटली कन्ट्रोल गर्न मिल्छ?
ए बाबु त्यस्तो त त्यो कन्ट्रोल नगर्ने रियाक्सन नबनाउने भए त किन लिनु छ र?
ए त्यही भनेको
अनि कम्प्लिटली कन्ट्रोल गर्ने हुनै नदिने भन्नु त भएन नि त, एउटा अलिकति एउटा त निकाल्नु छ नि त त्यहाँ त न्युजहरू अलिअलि केहीले स्केलमा पहिला जस्तो भिगरस हुन नदिने भन्ने पो कुरो हो त।
त्यही त, लिमिटमा मात्र कन्ट्रोल गर्छ होइन?
हो यस लिमिटमा भन्ने एउटा हुँदै नआउने सबै बन्दै गराउने भए त किन लिनु छ र?
हो सर, त्यही सोचेको। हस्।
ल अब यसमा सकिहाल्छौ यो भयो है। अनि सुन, अब यसमा त भयो। अनि यहाँबाट तिमीहरूले त्यसमा अब यति त यो पहिला न्युक्लियर रियाक्टरमा तिमीहरूले यो जान्नु पर्यो। अनि जस्तै यसमा यो क्यालकुलेसन त्यति अहिले गइराख्नु परेन। Energy release per fusion of, अब तिमीलाई यस्तो हुन्छ कि 11मा भएको भए त, जस्तै 11मा भएको भए त यसको पनि तिमीहरूले रियाक्सन गराएर कसरी गर्थ्यौ थाहा छ? सुन है, म एकचोटि थोरै आइडिया दिन्छु, त्यता चाहिँ नजाऊ। जस्तै यसमा यो युरेनियम न्युक्लियसको मास भनेको 235.000126 हो, यो त नम्बर हो। एक्चुअली मास अफ न्युक्लियस त 235 00 something 1। अनि न्युट्रनको मास हुन्छ भाइ पनि 1.006885 AMU। अनि बेरियमको 140.00923 एएम यो अनि यसको क्रिप्टनको पनि त्यो हुँदा जुन मास डिफेक्ट ल्याउँछौ नि, अब त्यसरी त युरेनियमको छुट्टै मास यो गर्न त्यो लाग्नु त पर्दैन है। अब के रह्यो भन्दा भाइ बहिनीहरू, यसको मास अनि यतातिरको मास दुईटाको मास डिफेक्टको कुरा आउँछ नि। मास डिफेक्ट भनेपछि मास डिफेक्टबाट इनर्जी ल्याउँछौँ। इनर्जी ल्याउँदा एउटा युरेनियम यो यसरी सम्झिने, अब एउटा 12मा 11मा भएको भए त डेरिभेसनै गरेर देखाउनु पर्थ्यो। अब तिमीले यति के सम्झिँदा राम्रो भन्दा अहिले एउटा युरेनियम एटमको फिसनबाट, एउटा युरेनियम एटमको फिसनबाट कति इनर्जी रिलिज हुन्छ भन्यो भने, कति इनर्जी रिलिज हुन्छ भन्यो भने एउटा युरेनियमको फिसनबाट इनर्जी रिलिज पर फ्युसन, थाहा छ भाइ बहिनीहरू, energy release per fission, per energy release per fission of uranium. Uranium ल भन त, जानिराख। अब त्यो मास डिफेक्ट लिएर गर्थ्यौँ नि हामी, त्यतातिर नजाऊ, यस कण्ठ गराउ यो। Energy release per fission of uranium is equals to कति? झन्डै 200 mega electron volt, 200 mega electron volt, यो जान्नु पर्यो है। Energy release per fission of the uranium atom, uranium एटमको pure एउटा युरेनियम एटम फिसन भएर कति इनर्जी दिन्छ? 200 मेगा इलेक्ट्रोन भोल्ट। यो 200 मेगा इलेक्ट्रोन भोल्ट यो थाहा पाउनु पर्यो। अनि त्यसमा अब तिमीहरूले यहाँबाट अर्को के पनि बुझ्नु पर्यो भन्दा एउटा मल्टिप्लिकेसन फ्याक्टर भन्ने आउँछ क्या भाइ बहिनीहरू। खासै इक्जाममा त्यति सोध्या त हुँदैन, तैपनि यति टर्म चाहिँ जान न। मल्टिप्लिकेसन फ्याक्टर भनेको भाइ बहिनीहरू यहाँ के हुन्छ भन्दा मल्टिप्लिकेसन फ्याक्टर भनेको यसलाई केले डिनोट गर्छौँ? के भनेको emitted neutron, emitted neutron है भाइ बहिनीहरू, इमिटेड। अब यसमा इमिटेड के हुने भयो त? Emitted neutron, emitted neutron upon incident neutron, emitted neutron and incident, emitted neutron and incident neutron, incident neutron र इमिटेड न्युट्रनको रेसियोलाई नै हामी के भन्छौँ? 200 बुझ। अब क्यु भ्यालु 200 200, अब यहाँ अरू जान्ने होइन। अब यसमा इमिटेड न्युट्रन र इन्सिडेन्ट न्युट्रन भाइ बहिनीहरू, अनि यो यस्तो हुन्छ के इक्वल्स टु 1 भयो भने यसलाई हामी के भन्छौँ? 1 आयो भने जति सुन न, जति इन्सिडेन्ट छ त्यति नै इमिट भयो, जति इन्सिडेन्ट छ त्यति नै इमिट भयो भने यसलाई के भन्ने? क्रिटिकल हो, क्रिटिकल स्टेट भन्ने यसलाई, क्रिटिकल स्टेट। किन अब जति छ त्यति नै भयो भने त त्यो क्रिटिकल स्टेट भन्ने एउटा लिमिट स्टेट। तर के ग्रेटर देन 1 भयो भने के भन्ने? के ग्रेटर देन 1। यति टर्म बुझ, खासै सोधेको छैन तर यति चाहिँ जान्दा राम्रो, यति नछुटाउ भन्ने मात्र कुरा है। यसलाई के भन्ने? या super critical state. Super, यसको मिनिङ के त? Super critical state, super critical state भन है। सुपर क्रिटिकल स्टेट मतलब यस्तो भयो, के ग्रेटर देन 1 मतलब के भयो त? के ग्रेटर देन 1 भनेको के 1 भन्नुको ग्रेटर देन 1 हुन त इन्सिडेन्ट भन्दा इमिटेड बढी भयो, इन्सिडेन्ट भन्दा इमिटेड बढी भयो, यसलाई सुपर क्रिटिकल स्टेट भनेर एउटा यो टर्म डिजाइन गरिएको छ। यसलाई यति टर्म तिमीहरूले यहाँनिर जान्नु पर्यो यसलाई है, यति टर्मलाई चाहिँ नछोड्ने। अब यसमा त्यसमा यो त डिल गर्न सकिहाल्छौ, न्युक्लियर फिसनमा त यही कुरा भयो भाइ बहिनीहरू। अनि फ्युजनमा पनि तिमीहरूको के छ भन्दा फ्युजनमा धेरै तनाव छैन, थोरै पोइन्ट बुझे पुग्ने छ। न्युक्लियर फ्युजनमा, न्युक्लियर फ्युजन रियाक्सनमा सुन, न्युक्लियर फ्युजन रियाक्सनमा के हुन्छ भन्दा फ्युजन रियाक्सनमा लाइटरहरू लेस देन 1 को कुरा आउँदैन, इन्सिडेन्ट भन्दा इमिटेड त्यो भयो भने त त्यो कामै भएन। लेस देन 1 जब तिमीहरूले यो लेस देन 1 लियो भने त त्यो त किन इन्सिडेन्ट गराएको न्युट्रन भन्दा इमिटेड थोरै आयो भने त त्यति राम्रो मानिएन। यही त क्रिटिकल मानियो। अब बल्ल सुपर क्रिटिकल स्टेट जस्तै धेरै निकाल्नु पर्यो नि त, एउटा न्युट्रन बम्बार्ड गरेको थियो भने त्योबाट धेरै ल्याउनु पो राम्रो हो त, झन् थोरै छ भने त रियाक्सनै अकर गराउनु ठिक भएन है। ल अब यसमा ए इन्द्रेश भाइ पनि ल
सर अनि इमिटेड न्युट्रोन कहिले नि कम हुन सक्दैन त्यसो भए?
बाबु त्यो गरेर के काम त नि तिमीलाई, झन् धेरै रियाक्सन बनाउनु छ, झन् तिमीलाई नै त्यो बढी जस्तै यस्तो भयो क्या भाइ बहिनीहरू। अब के भयो भन्दा त्यहाँ त धेरै निकाल्नु छ कि झन् धेरै त्यहाँ कोलाइड गर्न ल्याउनु पर्यो, थोरैले धेरै दियोस् भन्ने हो नि होइन र? अनि घाटाको कारबार किन गर्ने त नि बाबु? थ्रेसोल्डै पुगेन, लेस भएको केसमा थ्रेसोल्ड पुगेन भने घाटाको कारबार किन गर्ने? त्यहाँ त थोरै दिएर धेरै निकाल्नु छ। बुझ्यो मैले भनेको इन्द्रेश?
Yes sir.
ल अब न्युक्लियर फ्युजनमा हुन्छ लाइटर के भयो मिलेर लाइटर न्युक्लियाईहरू फ्युज भएर के भन्छ यसबाट? Heavier, along with the release of heavier nucleus along with the release of energy plus energy. लाइटरबाट heavier nucleus with the along with the release of energy, यसलाई हामी के भन्छौँ त? फ्युजन। अब फ्युजनमा यस्तो हुन्छ भाइ बहिनीहरू, जस्तै हाइड्रोजन 1H2 अनि प्लस 1H2, hydrogen hydrogen fuse भएर यसबाट के बन्छ? Helium 2He4 plus energy along with the energy पनि रिलिज हुन्छ भाइ बहिनीहरू। भनेपछि यसको केसमा है, अब सुन यहाँनिर पोइन्ट, यहाँनिर के भयो भन्दा यसमा रियाक्टेन्टको मास बढी कि प्रोडक्टको? यो रियाक्सन आफसे आफ अब पोसिबल छ। यसमा रियाक्टेन्टको मास बढी कि प्रोडक्टको? भाइ बहिनी यहाँ हेर त, मास अफ रियाक्टेन्ट यो भयो is greater than mass of product. भाइ बहिनीहरू mass of reactant is greater than mass of product, mass of product हुँदा अब यहाँ क्यू के आउने भयो? क्यू भ्यालु पोजिटिभ आउने भयो। Q value positive, Q value positive आउनु मतलब यो एक्जोथर्मिक कि इन्डोथर्मिक? एक्जोथर्मिक कि इन्डोथर्मिक? एक्जोथर्मिक। हिजो सिकाएको थिएँ नि मैले, it is exothermic है, एक्जोथर्मिक रियाक्सन भयो। It is exothermic reaction मतलब इनर्जी एब्जर्ब गर्यो कि इनर्जी रिलिज गर्यो भाइ बहिनीहरू? इनर्जी एब्जर्ब भयो कि इनर्जी रिलिज भयो? इनर्जी रिलिज भयो है, इनर्जी रिलिज भयो। इनर्जी रिलिज भयो भनिसकेपछि यसको लागि त अब यसको फिजनको लागि अब यसको पनि सुन, 11मा भएको भए त यसको हाइड्रोजनको मास, यसको मास अनि हेलियमको मास डिफेक्ट निकाल्थ्यौँ के। एक्चुअली तिमीलाई यसको मास भनेको 1.00008665, अनि यसको पनि त्यही भयो। अनि यसमा यो के आउँछ भन्दा यसको हेलियमको त 4.002335 यसरी एएमयु हुँदा अब यहाँ के हुन्छ भन्दा जुन मास डिफेक्ट आउँछ नि भाइ बहिनीहरू, मास डिफेक्ट थाहा छ नि, त्यो मास डिफेक्टले गर्दा इनर्जी क्यालकुलेट गर्छौँ। यसमा इनर्जी कति आउँछ? Energy emitted from the fusion, energy obtained in the fusion reaction कति? इनर्जी obtained in fission भनेको binding energy, energy obtained in or fission reaction, fusion reaction कति इनर्जी obtain हुन्छ? फ्युजन रियाक्सनबाट obtain हुने इनर्जी झन्डै झन्डै कति थाहा छ? 24.6 भनेको नियरली 24 भनेर बुझ्दा हुन्छ है। भनेपछि 24 मेगा इलेक्ट्रोन भोल्ट भाइ बहिनीहरू, 24 मेगा इलेक्ट्रोन भोल्ट। अब यसको लागि यो जनरल नर्मल कन्डिसनमा पोसिबल छैन भाइ बहिनी, यो त सोलारमा इनर्जी हो। यस्तो हुने भयो त्यहाँनिर के हुन्छ भन्दा एउटा यस्तो कन्डिसन चाहियो कि यसको लागि कन्डिसन रिक्वायरमेन्ट के छ? कन्डिसन फर फ्युजन रियाक्सन, यसको लागि चाहिने कन्डिसन भनेको भाइ बहिनीहरू हाई टेम्परेचर। हाई टेम्परेचर किन चाहिन्छ भाइ? अब भाइ बहिनीहरू थाहा छ, झन्डै 10 to the power 9 Kelvin भन्छ। High temperature and high pressure किन चाहिन्छ यो पोइन्ट बुझ है। हाई टेम्परेचर र हाई प्रेसर किन चाहियो भन्दा अब यस्तो हुने भयो, हाई टेम्परेचर र हाई प्रेसर किन चाहियो भन्दा ल सुन भन त, हाई टेम्परेचर र हाई प्रेसर हुनुपर्ने रिजन के?
Mass of reactant greater than proton कसरी भयो? रियाक्टेन्ट ग्रेटर देन प्रोटोन भनेको छ, फेरि प्रोडक्ट केटा हो, के भएको तिमीहरू? Mass of reactant greater than product त यहाँ छ त तिमीहरूलाई यो त। अनि यो जुन छ नि यसको मास, यसको मास, ए तिमीहरूलाई यही लागिरहेछ क्या, तिमीहरू अघिसम्म किन यो भनिरहेको रहेछौ? कसले ल सोध्ने, एन्ड्रेस गर त, कसले सोध्यौ भन्नेलाई जिनाले तिमीले यो मास बुझेनौ नानु, यो भयो यस्तो भयो, ए तिमीहरूलाई के लागिरहेको रहेछ भन्दा अनि यो पनि 2, यो पनि 2, यो 4, त्यस्तो होइन, यहाँ त एटोमिक मास हुन्छ। मास भनेको त जस्तै एउटा हाइड्रोजन एटमको मास यो के हुन्छ, यहाँ छ नि मासमा, यो मास नम्बर हो। मास र जस्तै तिमीहरूलाई हामी भन्छौँ नि न्युट्रोनको मास नम्बर भनेको कति हो, न्युट्रोन 1 एमयु भन्छौँ नि, 1 ठ्याक्कै होइन, 1.008665 एमयु हो केटाकेटी हो। मास अफ न्युट्रोन यो हो, लिँदा त 1 लिन्छ 1 एमयु, तर त्यो हो यसमा यस्तो छ नि त भाइ बहिनीहरू। अनि प्रोटोनको 1.002335 यसरी हुन्छ। यो बिर्स्यौ तिमीहरूले, यो खाइदियौ 11मा पढेको, ठिक छ। अब त्यो क्यालकुलेसन गर्न अहिले त आवश्यक पनि छैन, तर 11मा त 4-3 मार्क्सको डेरिभेसनै गर्थ्यौ नि। त्यो के हुन्छ भन्दा यसको मास, यसको न्युक्लियसको मास, यसको न्युक्लियसको मास र दुईटाको मास भनेको मास अफ रियाक्टेन्ट भयो। अनि यसको मास गर्दा त्यहाँ केही डिफ्रेन्स आउँछ क्या मास, यो मास रियाक्टेन्टको मास बढी हुन्छ, प्रोडक्टको मास कम हुन्छ। अनि त्यो जुन डिफ्रेन्ट इन मास आउँछ नि भाइ बहिनी, त्यो डेलियम मास डिफेक्ट, त्यो मास डिफेक्ट नै इनर्जीमा कन्भर्ट भएको यो हो कुरा। कुरो बुझ्यौ? क्लियर भयो कि भएन यो पोइन्ट? त्यहाँ लेखा त मेसेज, यो पोइन्टमा क्लियर भयो कि भएन हौ? यहाँ क्लियर भयो यो पोइन्टमा? धेरैलाई के लागेछ भन्दा कसरी रियाक्टेन्टको मास धेरै प्रोडक्टको कम भयो भन्ने कुरा त्यहाँ क्लियर नभए मेसेज गर, ह्यान्ड रेज गर, क्लियर भएर अगाडि बढ। त्यो भ्याल्यु चाहिँ घोकिराख्नु आवश्यक छैन के, किन आवश्यक छैन? ल पख तिमीलाई म एकचोटि त्यो पोइन्ट अलिकति सिकाउँछु, रिकल गराइदिन्छु, अनि तिमीहरू पछि त्यसपछि तिमीहरूलाई याद हुन्छ एकैचोटि। ल अब यहाँनिर के हुन्छ भन्दा एकैचोटि यहाँ बुझ त तिमीहरूलाई मैले एउटा पोइन्ट के भन्दैन खोजेको भन्दा, जस्तै न्युक्लियर रियाक्सनमा तिमीलाई यो मासमा धेरै कन्फ्युज भयो के, मास भनेको यहाँ एकैचोटि मलाई हेर, मास इक्वल यो मास नभन न, ल हेर यहाँ एउटा रियाक्सन देखाइरहेको छु। ल तिमीलाई अब यो त आवश्यक छैन, अब यहाँ के भन्दा यो घोक्ने होइन, तर यसलाई तिमीले यहाँ हेर त एक्चुअली के हुन्छ भन्दा मास अफ युरेनियम 92 to 35 लेखाएको छ नि, देखिरहेको छौ? यो भनेको उसको मास 235.0439 AMU हो। घोक्नु पर्दैन, घोक्ने होइन, पर्दैन, आवश्यक छैन घोक्न यो। अनि यसको अनि मास अफ न्युट्रोन ल हेर यहाँ देखाइदिन्छु मैले, यहाँ के लेखाएको छ भन्दा हो यही कुरामा तिमीहरू कन्फ्युजन भयो कि जस्तो छ र आवश्यकता छैन। 11को लागि त डेरिभेसन गर्न घोक्नु पर्थ्यो। युरेनियमको मास कति हुन्छ भन्दा युरेनियम हामी लेख्छौँ नि 92 235 लेखाएको छ नि भाइ बहिनीहरू, यसको युरेनियम न्युक्लियसको मास हुन्छ 235 पोइन्ट, हेर है म यो आइडिया सिकाउँछु, यतिमा कन्फ्युज भएछौ तिमीहरू, 235.0439 AMU हो। यहाँ कन्फ्युजन भएछौ कि यसमा म त्यही भएर यहाँ अहिलेसम्म अल्मलिया जस्तो लाग्यो। अनि न्युट्रनको मास, जुन न्युट्रन छ नि यो न्युट्रनको मास हुन्छ 1.00, यहाँ गल्ती लेखेको छ 8665 हो, यसको AMU यो मास हो है। अनि त्यसमा अब प्यारेन्टको टोटली प्यारेन्टतिर रियाक्टेन्ट साइड भयो नि, यसको रियाक्टेन्टको साइडको मास यो टोटल मास भयो। अनि प्रोडक्ट साइडमा बेरियम र क्रिप्टन आउँछ नि हो, त्यही भएर यसरी नझुक्यौ न भाइ बहिनीहरू, हो यही कुरा त तिमीहरू हावा खाएछौ नि। ओहो यहाँ यसरी बुझ्ने, यो त यस्तो के 235 त मास नम्बर हो, 235 मास नम्बर हो, तर न्युक्लियसको मास यो हो, अनि यसको पनि यो मास नम्बर हो, एक्चुअली मास यो हो। अनि अघि मैले देखाएँ नि भाइ बहिनी, यहाँ हेर त ल फिसन रियाक्सन एकचोटि यो क्लियर भयो, त्यो घोक्न आवश्यक छैन के, त्यसरी तिमीलाई त्यो नचाहिने भएको भएर मैले त्यहाँ टाउको नदुखाउने बनाएको, तर अलिकति क्लियर त हुनु पर्यो है। म यसको मास यो रियाक्टेन्ट साइडको मास भयो, अघि देखाएँ नि मैले त्यो। अनि यसमा यो भयो, फेरि बेरियमको 140.00962 छ त्यो एमयु, अनि यसको क्रिप्टन अनि न्युट्रनको गर्दा यताको मास र यताको मासको डिफरेन्स जुन आउँछ त्यो डिफरेन्स नै के हो त मास डिफेक्ट हो। अब क्लियर भाइ बहिनी, पक्का अब क्लियर भयो कि भएन यहाँ भन त मलाई, यस नो गर।
तर त्यो घोक्नतिर तनाव नल्याऊ भनेर मात्रै मैले त्यहाँ तिमीहरूले अघि के लागेछ भन्दा ए कसरी मास फरक पर्यो एउटा, यो त यो पो मास नम्बरको, मास नम्बर पो ब्यालेन्स भएको, एक्चुअली त्यहाँ केही त मास फरक परेको छ नि। खै त म्यासेज यस नो भन त, यस अर नो, खै ल हो त्यो डिफ्रेन्स हो मास भाइ बहिनी। यहाँ पनि यसरी बुझ, अनि यहाँ पनि कसरी फरक पर्यो भनेछौ कि, त्यही भएर म हो यहाँ झुक्किएछौ तिमीहरू। अनि यो हाइट, यसको मास, यसको मास दुईटाको, यो त मास नम्बर भयो, अनि एक्चुअली मास त त्यो न्युक्लियसको मास हुन्छ नि, यस दुईटाको मास अनि हेलियमको मास गर्दा त्यो डिफ्रेन्स जुन आउँछ नि, यो पनि तिमीलाई अब यहाँ घोक्नु पर्दैन, त्यही भएर मैले लगिनँ, त्यसमा टाउको नदुखाऊ। अनि यसको न्युक्लियसको मास यहाँ पनि रियाक्टेन्टमा मास बढी आउँछ, प्रोडक्टमा मास कम आउँछ, त्यो डिफ्रेन्स हुन्छ नि, त्यो डिफ्रेन्स नै इनर्जी हो। त्यसलाई हामी के भन्यौँ त, त्यो इनर्जीलाई एक्जोथर्मिक, त्यही भएर इनर्जी रिलिज हुन्छ। यो यति प्रेसर किन चाहिन्छ भन्दा सुन, यो टेम्परेचर यो प्रेसर किन चाहिन्छ भन्दा ती जुन न्युक्लियसमा हाइड्रोजनहरूलाई फ्युज हुनको लागि लार्ज काइनेटिक इनर्जी चाहियो, यस्तो नजिक ल्याउनु पर्यो कि भाइ बहिनीहरू सुन त, यो लेभलको यो काइनेटिक इनर्जी यो प्रेसर किन चाहिन्छ भन्यो भने त्यहाँ यस्तो लार्ज इनर्जी चाहियो कि त्यो इनर्जीले गर्दा त्यति नजिक आउनु पर्यो भाइ बहिनी, जसले गर्दा तिनीहरू इजिली फ्युज होस् के। किन अब टेम्परेचर बढाउँदा त काइनेटिक इनर्जी बढ्छ, काइनेटिक इनर्जीले गर्दा तिनीहरू यस्तो लार्ज क्लोज डिस्टेन्समा आउनु पर्यो, त्यो क्लोज डिस्टेन्समा आइसकेपछि they will fuse है। भनेपछि टु ब्रिङ यति यो इनर्जी किन चाहियो भन्दा to provide the large kinetic energy, large kinetic energy for fusion है। यो जान, यति जान्नु पर्यो। अनि तिमीलाई अब यहाँ जान्नुपर्ने पोइन्ट हेर, फिसन र फ्युजनमा कुरो बुझौ, त्यहाँ मेसेज गरेर कुरो बुझ्नु पर्यो, नबुझिकन अगाडि बढ्ने होइन। ल अब लो प्रेसरमा कसरी फ्युज हुन्छ केटा, लो प्रेसर, प्रेसर पनि त हाई यहाँनिर प्लाज्मा फ्युज हुनु पर्यो, यस्तो गराउनु पर्यो। तिमीलाई थोरै प्रेसरमा यो के हुन्छ भने यसो हुन्छ, टाप्प टाँस दिनु परेन, यो भयो है। ल अब त्यसमा यति भइसकेपछि फिसन र फ्युजन रियाक्सनमा अनि यसमा हेर इनर्जी यो जान्ने, एउटा युरेनियम एटम फ्युजन फिसनबाट कति इनर्जी दिन्छ, 200 मेगा इलेक्ट्रोन भोल्ट। अनि एउटा अनि हाइड्रोजन फिसन भएर हेलियम भन्दा हाइड्रोजन फिसन रियाक्सनमा कति आउँछ भनेपछि 24, नियरली 24 मेगा इलेक्ट्रोन भोल्ट। अब यहाँ यसरी बुझ त, तिमीले यहाँ बुझ्नुपर्ने पोइन्ट के आयो भन्दा जस्तै यस्तो हुन्छ, स्टेलर इनर्जी सोलर इनर्जी हुन्छ नि, सोलर इनर्जी के को हो त भन्यो भने के दिने भाइ बहिनीहरू, सोलर इनर्जी फिसन कि फ्युजन, फिसनमा बढी कि फ्युजनमा, अब म आउँछु त्यसमा। सोलर इनर्जी के भयो भाइ बहिनी, solar energy fusion reaction है, फ्युजन रियाक्सन। हाइड्रोजन बम भन्यो भने के, हाइड्रोजन बम, हाइड्रोजन बम पनि के हो भाइ बहिनीहरू, के को फिनोमिनामा छ, फ्युजन रियाक्सन, फ्युजन रियाक्सन। अनि एटम बम भन्यो भने के रह्यो, के जान, एटम बमको प्रिन्सिपल कुन छ, fission reaction, fission atom bomb fission reaction जान्नुपर्छ है, फिसन रियाक्सन एटम बम। त्यसमा अब यसरी बुझ्ने, एटम बम फिसन रियाक्सन। अनि हिरोसिमा र नागासाकीमा कुन कुन खसाइएको थियो थाहा छ, यो पनि जान। Hiroshima and Nagasaki, Hiroshima and नागासाकीमा, हिरोसिमामा के थियो थाहा छ भाइ बहिनीहरू, हिरोसिमामा अब हाइड्रोजन बम धेरै स्ट्रङ हो नि भाइ बहिनीहरू, हाइड्रोजन हिरोसिमामा थाहा छ, हिरोसिमामा uranium to little man fat boy भन्ने थाहा छ नि होइन, 235 एकैचोटि कन्फर्म गर है, जीके टाइपको पनि भयो, लगभग यही नै हो। हिरोसिमामा 235, यसमा प्लुटोनियम 239 नागासाकीमा भनेपछि लिटल बोय फ्याट म्यान भन्छ नि होइन, यिनीहरू यहाँनिर आउने भयो। यो जानी राख्ने। अब यसमा ल, अब यसमा हिरोसिमा र नागासाकीमा यो आउने भए, हिरोसिमा नागासाकीमा एकचोटि यो जान। अनि यहाँनिर तिमीहरूले नेपालमा खस्यो भने त नारायण तिमी पनि रहन्नौ, म पनि रहन्न नारायण। ल अब यो जानिराख्ने। अरू यसमा त तिमीहरूलाई अब न्युक्लियर रियाक्सनमा अरू जान्नुपर्ने पोइन्ट न्युक्लियर रियाक्सनमा यस्तो भयो, फिसन र फ्युजनमा कुनमा धेरै आउँछ भन्यो भने लिटल बोय त्यो त है। अब यसमा यसरी बुझ्ने, यहाँनिर कुरा के बुझ भन्दा कुनमा बढी इनर्जी आउँछ यसरी हेर्ने हो क्या। युरानियमको यसरी बुझ न, युरानियमको एउटा एटम 92 युरानियम 235 ले कति इनर्जी दियो रे? 235 ले 200 मेगा इलेक्ट्रोन भोल्ट दियो। ल यहीँबाट बुझ न, भनेपछि 235 ग्रामले दिने इनर्जी कति? 200 mega electron volt. अब यहीँबाट कुनबाट धेरै इनर्जी आउँछ भन्ने सिकाउन खोजेको मैले। त्यसमा अब 1 ग्रामले कति देला त? 1 ग्रामबाट कति आउला भन्यो भने 200 अपन 235 गरेर त झन्डै झन्डै 0.8 मेगा इलेक्ट्रोन भोल्ट भनेको energy per nucleon, energy per nucleon यति आउने भयो। यति energy per nucleon, per binding energy per nucleon यति हुन्छ। अनि त्यसमा अब यो फिसनमा केमा, यसमा फिसनमा पर न्युक्लियनबाट यति आउँछ भने अब त्यसमै इन्फ्युजन, ल सुन है त, इन्फ्युजन फ्युजनमा त आफै सोच न, ल एउटाले जस्तै के भयो भन्दा 24/4 गर्दा कति आयो? झन्डै 6 मेगा इलेक्ट्रोन भोल्ट। अब मलाई भनिदेऊ त भाइ बहिनीहरू, मलाई भनिदेऊ त कुन बढी, अब यसमा बढी इनर्जी कुन डेन्जरस? ल भन, यसमा 0.8 मेगा इलेक्ट्रोन भोल्ट इनर्जी दिने बढी डेन्जरस कि 6 मेगा इलेक्ट्रोन भोल्ट? त्यही भएर फ्युजन रियाक्सनबाट बढी इनर्जी, फ्युजन रियाक्सनबाट binding energy per nucleon, fusion रियाक्सनमा binding energy, energy per nucleon अथवा energy value, energy per nucleon, energy per nucleon fusion reaction greater than fission reaction. यो जान है भाइ बहिनीहरू हो। अब यसलाई फ्युजन रियाक्सनको लागि एफ 4 कहाँबाट आयो? 4 कहाँबाट आयो भने हेलियमको मास नम्बर कति हो केटा हो? हाइड्रोजन हाइड्रोजन मिलेर 2He4 भयो, अनि 4 ग्राम यस्तो भइदियो नि त। एउटा यो एटमबाट जस्तै यहाँ भने नि मैले यसबाट 200 भने जस्तो 235 ग्रामले यो भयो, यसमा 4 ग्रामले, 4 ग्राम हेलियमले कति 24 भने पनि 1 ले कति भन्दा पर न्युक्लियन 24/4 गरेर 6 ल्याएको गान्छ है, झन्डै 6। ओके, सो याच एटम is हो, हाइड्रोजन एटम is energy, energy हो, इनर्जी रिलिज यही बुझ्ने। ओके, सक्छौ? सकिन्छ। अनि न्युक्लियर रियाक्सनमा त यिनै कुराहरू बुझ भाइ बहिनीहरू। अब हामी भोलिदेखि सेमी कन्डक्टर अब अगाडिसम्म जति भएको छ सबै फेरि सर म एकचोटि रिभाइज चाहिँ गरिदिन्छु है, जो जसको छुट्या छ अगाडि भोलि हजुर भन,
सर अनि हाम्रो यो रेकर्डेड भिडियो त्यो के भन्छ अघिल्लोको भोलिसम्म अपलोड हुन्छ होला होइन, के हुँदैन भोलिसम्म?
कस्तो तिम्रो सानो किन आज मैले सुरुदेखि नै तिम्रो साउन्डमा अलिकति मैले यो मेरो डिभाइसमा
सर त्यो हाम्रो अगाडिको छुटेको थियो नि एउटा, मेरो पनि लेक्चर छुटेको छ, त्यो रेकर्डेड भिडियो चाहिँ भोलिसम्म हालिदिनुहुन्छ होला नि होइन?
अहिले त्यहाँ हिजोको भन्यौ, त्यही त हिजोको त्यहाँ अपलोडै भएन क्या, म अब ट्राई गर्छु है।
हजुर। ए ओके सर।
त्यो गर्न नखोजेको होइन, त्यहाँ अपलोड खै फेसबुक समस्या हो के भयो है। ल ल त्यस भए हुन्छ त, ल यति गरायो नि त है।